सेवा तथा सेवाहरू, welcome back to my YouTube channel. कृपया मेरो video like, share, comment, subscribe गरिदिनु नबिर्सिनु होला। जे जस्तो भए पनि होइन, अन्यथा नलिनु अरे। यो भिडियो यसो मनोरञ्जनको लागि मात्रै बनाएको हो। अनि हाम्रो एकछिन काम गर्दैछ, मलाई साह्रै खुसी लाग्छ। घरमै यसो भ्लग स्लग गर्दौँ न त भनेर स्टार्ट गरेको भिडियो हो। कहिलेकाहीँ ओभर डाउन फिल हुन्छ, नबनाऊँ जस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन मैले यो बिचमै छोड्नु हुँदैन, हरेस खानु हुँदैन भनेर फेरि आफूलाई सेल्फ एनर्जी दिन्छ। सो रिक्सुन आज कुकिङ हान्दै रहेछ भनेको त होइन पो रहेछ। खानासाना पनि पाक्दैछ गाइस, दाल साल यता चारो अर्ग्यानिक लान चाहिँ यस्तै छ जिन्दगानी दर्पण चाहे मरिलानु के छ र। अर्ग्यानिक घरै अर्ग्यानिक भिलेजमा अर्ग्यानिक यस्तै छ चलपलहरू। माथिल्लो घरको आन्टी पनि काम गर्दै हुँदो रहेछ। के हो धानतिर त पानी स्यापै सुक्यो त किन हो? अर्ग्यानिक भिलेजमा चाहिँ यस्तो छ ल, पानी पर्छ जस्तै छ मौसम पनि, पानी त पर्नै पर्ने हो। बुद्धु भ्लग्सले यसो जानकारी दिँदैछ। सो म चाहिँ एकछिन चोकतिर जानुपर्ने छ। आज चाहिँ बसन्ती लिएर आएको छु नि त मैले। सो गाइस यस्तै छ माहौलहरू। यहाँको बार निकालेर अहिले चाहिँ ड्रागन खेतीलाई यसो हेरौँ ड्रागन बुढोको बसन्ती पनि यहीँ चाहिँ बसन्ती लिएर आएको छु कम्पनीको। त्यही भएर अब चाहिँ फेरि चल्दिन लागेको मासतिर। भयो भने बसन्ती दिन्छु, नत्र लिएर आउँछु। म चाहिँ अब यतैतिर आएको छु चोकतिर। सो अब कामसाम पनि सकेर बन्द गरेर लाग्न आँटेको हामी। नुहाइधुवाइ गरेर आइदियो क्या एकैचोटि गाउँ छेउमा काम छ र। अनि अब लाग्दिने हो। यहाँ चाहिँ ह्यान्डसम ब्रो पनि खै सिगार चाहिँ हान्नु न। यहाँ त बसन्ती लिएर मस्ती हानिदिनु पऱ्यो भनेको, तर डुल्ने ठाउँै छैन र। अब त पहिला जस्तो भएको चाहिँ मस्ती हुन्छ होला। अब अहिले पहिला जस्तो छैन नि त मेरो डुलडाल घुमघाम, त्यही भएर अलिक सिधा सादा भएको छु। सादा जीवन उच्च विचारको भएको छु। धनी ए मनको धनी भएको छु, धनी मनको गरिब शरीर हो, त्यही भएर हो। बसन्ती लिएर चाहिँ म अहिले यहाँ हाम्रो सागहरू पनि तपाईँहरूले देख्नै भएको होला, भ्लगतिर आइरहेको हुन्छ नि। हाम्रो स्पेसल कुक भाइरल कुकको घरमा आएको छु म चाहिँ। ओइ हल्का हल्ला गर्दै चल्दौँ न भनेर माया लाग्छ नि त, यसमा नि यसो भेटघाट गर्नु आउनु मन लाग्छ। के गर्दैछ कसो गर्दैछ चहल पहलहरू दिनु पऱ्यो नि त, होइन त साथी हो। आम्मा ल यहाँ हेर्नुहोस् है अर्ग्यानिक भिलेजको खेतीपातीहरू कस्तो छ, माहौलहरू एकदम अर्ग्यानिक खेतीपाती। अन्तिममा चाहिने भनेको कृषक हो क्या, फार्मर्स लाइफै हो अन्तिममा चाहिने भनेको सबैलाई, किनकि फार्मर बिना यो संसारै अधुरो छ। त्यही भएर चाहे जतासुकै देश विदेश रहनुहुनेहरू कृपया फार्मर लाइफ चाहिँ नछोड्नु होला, कृषक जीवन चाहिँ नछोड्नु होला, किनकि अन्तिमसम्म चाहिने नि कृषक हो। कृषि बिना अधुरो छ संसार, किनकि कोरोनाले पनि कति धेरै असर परेको थियो। त्यस्तै त्यस्तै कोरोना सोरोना युद्ध सुद्ध भयो भने फार्मर लाइफै चाहिन्छ। सो कृषक चाहिँ कहिले छोड्नु हुँदैन है, चाहे जुन ठाउँमा पुगौँ, चाहे हङकङ, युके, लन्डन, अमेरिकै पुगौँ, तर कृषि लाइफ चाहिँ छोड्नु हुँदैन है साथी हो। त्यही भन्न चाहन्छु। कहाँ गएछ ओइ? ए यहीँ रहेछ। कहाँ छिस्? हाँ हाम्रो स्पेसल भाइरलको के गर्दैछ भनेर भ्लग गर्दै आएको नि त आज। कता के गर्दैछिस्? ए मेहनत गर्दो रहेछ मेहनतीले, ल ठिक छ, काम पो गर्दो रहेछ। हल्का भुलाउनु पो आएछु म त्यसलाई, काममा गएर आएको नि। शुभेच्छा मलाई। सो गाइस फाइनली म चाहिँ ब्याक टु the home, घर आइसकेको छु। अब आमा रिक्सोन ओछ्यान सब बिगारिस्, त्यो हटा सबै म सुत्छु। अब यति भन्दै मेरो भ्लग चाहिँ अब यहीँ टुङ्गाउँछु। फाइनली घर आइपुगिसक्यो सन्तरे ठुलेकोमा निक्लेर। कुखुराहरू पनि बासै बसेको छैन त आज त। कृपया मेरो अचान पनि बिगारिदिनु भएकोमा धन्यवाद दिन्छु। यति भन्दै मेरो भ्लग चाहिँ अब यहीँ सकाउनु गइरहेको छु। कृपया लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। धन्यवाद।